नमस्कार, स्वागत छ तपाईलाई बुलिस भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामी एकदमै चासोको विषयमा कुरा गर्नेछौँ। नेपालमा अहिले सुनको मूल्य बढ्छ कि घट्छ? पछिल्लो केही हप्तामा सुनको मूल्यमा लगातार उतार चढाव आइरहेको छ। कसैले भन्छ मूल्य बढ्नेछ, कसैले भन्छ अब घट्छ। तर सत्य के हो? आज हामी तथ्य, विश्लेषण र प्रवृत्तिमा आधारित निष्कर्ष निकाल्नेछौँ। अन्त्यमा मेरो व्यक्तिगत विचार पनि बताउनेछु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस्। सुनको मूल्य धेरै कुरामा निर्भर गर्छ। सबैभन्दा पहिले विश्व बजार, अन्तर्राष्ट्रिय माग, अमेरिकी डलरको दर, भारत र नेपालको माग र स्थानीय आर्थिक परिस्थिति। नेपालमा सुन प्राय तोलामा मापन हुन्छ। नेपाली बजारले भारत बजारलाई पनि ध्यानमा राख्छ। सुन किन महँगो हुन्छ भनेर बुझ्नका लागि यी सबै कुराहरू बुझ्नुपर्छ। त्यसैले मूल्य बढ्ने वा घट्ने विषयमा निर्णय गर्दा हामीले विश्वव्यापी र स्थानीय परिस्थिति दुवै हेर्नुपर्छ। त्यसैले हामीले पहिले विश्व बजारको प्रभाव हेरौँ। विश्व बजारमा सुनको मूल्य अमेरिकी डलरमा निर्धारण हुन्छ। जब अमेरिकी डलर कमजोर हुन्छ, सुनको मूल्य बढ्छ। 2025मा सुनको मूल्य किन बढ्यो वा घट्यो भन्ने कुरा बुझ्न एकदमै महत्त्वपूर्ण छ। इन्फ्लामेसन, आर्थिक सङ्कट, युद्ध वा महामारीले पनि सुनको मूल्यमा असर पार्ने गर्दछ। साथै विश्वका ठूला अर्थतन्त्रका निर्णयहरूले पनि सुनको मूल्यमा प्रत्यक्ष असर पार्छ। उदाहरणका लागि यदि अमेरिकी अर्थतन्त्रमा समस्या आउँछ भने लगानीकर्ताहरू सुन किन्दै मूल्य बढाउँछन्। त्यसैले विश्व बजारको ट्रेन्ड बुझ्नु आवश्यक छ। नेपालमा सुनको मूल्य भारतको बजारसँग नजिकको सम्बन्ध राख्छ। भारतमा सुनको मूल्य बढ्दा नेपालमा पनि तुरुन्त असर पर्छ। भारतमा सुनको माग बढी हुने कारणहरू विवाह, पर्व र धार्मिक अवसरहरू। नेपालमा पनि तिहार, विवाह, दशैं जस्ता अवसरहरूमा सुनको माग बढ्छ। त्यसैले मूल्य बढ्ने सम्भावना पनि अधिक हुन्छ। साथै भारतमा आयात र सप्लाईमा भएको परिवर्तनले पनि मूल्यमा असर पार्छ। उदाहरणका लागि यदि भारतमा सुनको आपूर्ति कम भयो भने नेपालमा पनि मूल्य बढ्छ। त्यसैले नेपालमा लगानी गर्नु अघि भारतको बजार ध्यानपूर्वक हेर्नु अति आवश्यक छ। अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलरको दर धेरै महत्त्वपूर्ण छ। डलर बढी हुँदा सुनको मूल्य घट्छ, कमजोर हुँदा बढ्छ। नेपालमा सुनको मूल्य यसले कस्तो असर गर्छ त? यदि युएस डलर अथवा गोल्ड रेट ट्रेन्ड हेर्ने हो भने अहिले डलर केही कमजोर भएको छ। त्यसको मतलब नेपालमा सुनको मूल्य बढ्ने सम्भावना छ। त्यसैले अमेरिकी डलरको दर निगरानी गर्नु महत्त्वपूर्ण छ। नेपालमा सुनको मूल्य बढाउने अर्को कारण हो घरेलु माग। मानिसहरू तिहार, विवाह र विशेष अवसरमा सुन किन्न रुचाउँछन्। त्यसैगरी नेपालमा सुनको आयात र कर नीतिले पनि मूल्यमा असर पार्छ। यदि आयातमा कर बढ्यो भने मूल्य बढ्छ, घट्यो भने मूल्य घट्छ। साथै नेपालमा आर्थिक स्थिरताले पनि मूल्यमा असर पुर्याउने गर्दछ। त्यसैले मूल्य बढ्ने वा घट्ने अनुमान गर्दा यी सबै कुरालाई विचार गर्नु जरुरी छ। अब हामी अनुमान गर्ने प्रयास गर्छौँ, नेपालमा सुनको मूल्य बढ्छ कि घट्छ। यदि अमेरिकी डलर कमजोर रहन्छ र घरेलु माग बढ्छ भने मूल्य बढ्ने सम्भावना छ। यदि आर्थिक सङ्कट आउँछ वा आयात कम हुन्छ भने मूल्य घट्न सक्छ। सरकारले कर नीति परिवर्तन गरेमा मूल्यमा तुरुन्त असर आउन सक्छ। लगानी गर्दा जोखिम र अवसर दुवै विचार गर्नु आवश्यक छ। त्यसैले वर्तमान परिस्थितिमा सुनको मूल्य बढ्ने सम्भावना बढी छ। मेरो व्यक्तिगत विचारमा हालको समयमा नेपालमा सुनको मूल्य बढ्ने ट्रेन्डमा छ। विश्व बजारमा डलर केही कमजोर भएको छ, भारतमा माग बढ्दैछ र नेपालमा तिहार र विवाह जस्ता अवसरले माग अझै बढाउनेछ। तर लगानी गर्दा सधैँ सतर्क रहनुपर्छ। सुनमा लगानी गर्नु राम्रो छ, तर धेरै मात्रामा जोखिम नगरी आवश्यक जानकारी लिएर निर्णय गर्नु नै बुद्धिमानी हुन्छ। म तपाईँलाई सल्लाह दिन्छु कि सुनमा लगानी गर्नु अघि बजारको ट्रेन्ड, अमेरिकी डलरको स्थिति र आयात कर नीतिलाई ध्यानमा राख्नु एकदमै जरुरी छ। यदि तपाईँलाई यो भिडियो उपयोगी पाउनुभयो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।